एभ्रिवान, नमस्ते सबैजनालाई। आज म फेरि तपाईँहरूको सामु नयाँ भिडियो अनि भ्लग लिएर आएको छु। अनि त्यसपछि आज हो मङ्गलबार, पुस 8 गते। अनि बिहान उठेर खानासाना पकाएर बच्चाहरूलाई स्कुल पठाएँ। अनि बल्ल म भ्लग सुरु गर्दैछु। बिहान चाहिँ अलि हतार नै हुन्छ, त्यही भएर भ्लग सुरु गर्न अलिक गाह्रै हुन्छ। बच्चाहरूलाई स्कुल पठाएपछि भ्लग सुरु गर्दैछु। अब बच्चाहरू गइसकेपछि अब म चाहिँ आज चाहिँ म नुहाउँछु। जाडो छ हाम्रोमा, घाम लागेको छैन, तर नुहाउनु पर्ने छ। कपाल एकदम चिला छ, चाया भएर। पहिला तेल लगाउँछु नुहाउनुभन्दा अगाडि, तेलले मसाज गर्छु। अनि अलिअलि भाँडा धुने, घरहरू सफा गर्ने गर्छु। अनि त्यसपछि नुहाउँछु। अनि तपाईँहरूलाई भेट्नेछु। अनि आशा गर्छु कि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनेर। एकदम चिसो छ, चिसोबाट बच्नु होला। मैले तेल तताएर ल्याइसकेँ, लगाउँछु। तेल मसाज गर्दै तपाईँहरूसँग कुरा गर्दैछु। के कुरा गरौँ खै, कुरा गर्नै आउँदैन। कोही कुरा गर्ने मान्छे भयो भने कुरा गर्न आउँथ्यो होला। अब मलाई त एक्लै र नयाँ नयाँ भएर होला, कसरी के कुरा गर्ने भनेर आए छैन। अनि तपाईँहरूलाई लाग्ला कि म कुन ठाउँमा बस्छ भनेर। म चाहिँ धनगढीमा बस्छु, नेपालमै। अनि त्यसपछि मेरो घरमा को को छ भने मेरो घरमा म अनि मेरो तिनवटा बच्चाहरू, मेरो तिनवटा बच्चा हो। अनि म चाहिँ बच्चाहरू स्कुल गएपछि केही काम गर्दिनँ, घरै बस्छु। त्यही भएर यसो भ्लगिङ सुरु गरौँ कि भनेर सोच त पहिल्यैदेखि आउँथ्यो गरौँ गरौँ भनेर, तर खै गर्थेँ पनि, आधा आधा गरेर छोड्थेँ, पोस्ट चाहिँ गरेको थिएन। अब चाहिँ कन्टिन्यू गर्नु पर्ला भनेर सोच्दैछु। म चाहिँ नुहाउनुभन्दा अगाडि सधैँ नै कहिलेकाहीँ टाइम छ, फुर्सद छ भने यसरी तेल मसाज गर्छु टाउकोमा। कपाल झरेर पुरै सिद्धिन लागेछ। अब बुढी हुन लागेर पनि होला हुन त, त्यही पनि उमेरले बुढी भयो भने आफूलाई चाहिँ फेरि तरुनी हुन मन लाग्ने रहेछ। कपाल लामो राम्रो, छाला राम्रो होस् सोच्छु, तर के गर्ने हुँदैन। बिस्तारै बिस्तारै सब चाउरी पर्दै, कपाल झर्दै, बिग्रिँदै, अब कपाल पनि फुल्ने होला एक दुई वर्षमा। यस्तै छ जिन्दगी। झरझरमा लगाउँ, मन तातो बनाएको छ तेल चाहिँ मैले। धेरै जाडो छ हाम्रोमा। आज घाम लाग्छ कि लाग्दैन होला। त्यो चिल्लो छ, चाया पर्छ फेरि। ल, अब भिडियो लामो होला, तेल मात्रै लगाएको, कुरा पनि केही आएन मलाई गर्नलाई। अब चाहिँ बिस्तारै तपाईँहरू कमेन्ट गर्नु होला, मलाई केही भन्न मन, केही सोध्न मन लाग्यो भने अनि यसै कमेन्टको एन्सर दिँदै भिडियो बनाउँला अर्को पालिदेखि, पछि पछि बिस्तारै। अहिले त चाहिँ अब म पछि तपाईँहरूसँग नुहाएर भेट्छु, अब एकैचोटि नुहाएर फ्रेस भएर। हेलो एभ्रिवान, म चाहिँ नुहाएर तेल सेल लगाएर कपाल सुकाएर रेडी भइसकेँ। अनि अब चाहिँ म खाना खान्छु। आज त 1 बजिसक्यो, खानै खाएको छैन, अब खान्छु नुहाउने भनेर। खाना खाएर अनि घामै लागेको छैन आज, लुगा धुनु छ तर जाँगै छैन। खाना खाऊ अनि के गर्छु हेर्नु, धुन पनि सक्छु नधुन पनि सक्छु। आज चाहिँ म खाना के खाँदैछु भने हिजो पकाएको अलिकति यसको रेसिपी मैले देखाएको थिएँ तपाईँहरूलाई नि। अलिकति मासु, भोक लागेको छ धेरै, आज ढिलो भयो खाना खान। बिहान अलिकति खाजा त खाएको, त्यो भएर आज ढिलो खाएँ, नत्र म बिहान बच्चाहरूसँग खाइहाल्थेँ। बिहान खाजा खायो भने खानै खान्न के, बच्चाहरूले नि बिहान खाजा खायो अनि खानै नखाइकन स्कुल गयो। मैले टिफिनमा यही दाल भात तरकारी हाल्दैछु। दाल चाहिँ आज मिक्स गेडागुडीको छ। भोक लाग्यो, तिनीहरूलाई पनि भोक लाग्यो होला, अब टिफिन खाने बेला होला अब तिनीहरूलाई नि। टिफिनमा आज यही हाल्दैछु। बिहान खाना नखाएर, बिहान खाना खाउँ भने, खाजा खाउँ भने खाना खाँदैन फेरि। त्यो भएर म खाजा खुवाउँदैन अरू दिन, आज फेरि खुवाएको अनि खानै खाएन। खाना चाहिँ यस्तो छ आज साथी, गेडागुडी, भात, मासु, अलिकति अचार राख्छु अनि खान्छु है त। ल, मैले चाहिँ अहिले चाहिँ मुलाको अचार पनि थपेँ, मिठो छ धेरै। अब चाहिँ पलट्टी कसेर बसेर गम गम खान्छु। बसेर एक्लै एक्लै इन्जोय गर्दै खाने हो कि अन्त कोही साथी छैन क्या। कस्तो भएछ, मिठो लाग्छ, सब भोक लागेछ, म छिटो छिटो खान्छु। मिठो भएछ, तातो। मासु चाहिँ हिजोको बचेको थियो। यस्तो जाडो छ हाम्रोमा। अघि मैले वेदर चेक गरेको थिएँ, 1 बजे घाम लाग्ने देखाएको थियो। 1 बजे खै घाम त लाग्ने जस्तो केही छैन। यस्तै भयो भने म आज लुगा धुँदैन होला, यस्तै जाडो भएछ। छनु त छ लुगा धेरै धुनु पर्ने, धुने इच्छै छैन, जाडो सुक्ने पनि होइन धुने। आज चाहिँ मेरो खाना खाएको मुकबाङ भिडियो हुने भयो। मलाई चाहिँ एकदम खाना मिठो होला जस्तो भएको बेला र एकदम भोक लागेको बेला चाहिँ हातले खानु मनपर्छ। अरू बेला चाहिँ खाना मिठो छैन, त्यति भोक लागेको छैन भने चम्चाले खान्छु। अब चाहिँ भोक पनि लागेको छ, खाना पनि मिठो, अनि हातले ग्वाम के ग्वाम गर्ने अब। आजकल चाहिँ मलाई चिसो भएर क्या रुगा लागेको छ। रुगा भन्दा नि अलिक सिजन आउँछ है घरिघरि। हुन्छ, जुन बेला भने मेरो नाक। तातो अनि पिरो अचार खाएको।
नाकबाट आउन थाल्यो। मुखमा त भयो, खानै देखेन, के भएछ मेरो मुखमा। यस्तै हो, मसँग मोबाइलको स्ट्यान्ड छैन, राम्ररी मोबाइल मिलाएर राख्न नि आउँदैन। यस्तै जस्तो छ त्यस्तै हेरिदिनु होला। पछि पछि राम्रो स्ट्यान्ड किनेर राम्रो खिच्छु। स्ट्यान्ड किन्न जाने फुर्सद नै छैन। त्यही भनेर राम्रो स्ट्यान्ड पनि पाउँदैन कि यहाँ, पाउँदैन होला। म खोज्न त गएको छैन कहिले बजारमा यहाँ। यस्तो। खाना खाइसकेपछि भेट्छु। साथीहरू, मैले अब यस्तो जाडो छ आज यहाँ, अनि बच्चाहरू स्कुलबाट आएर खाजा बनायो। आज खाजा चाहिँ रारा चाउचाउ र अन्डा उमालेको छु। अनि हामी खाना खान लागेको, खाजा खान लागेको छु अब।
हेलो।
अब खाजा खान्छु।
यो अन्डा हो।
हेर्नु साथीहरू, हाम्रो धनगढीमा यति चिसो छ, शीत त पुरा पानी परे जसरी पर्दैछ। हेर्न, शीत परेको यहाँ पानी परे जस्तो देख्दैछ।
हेर्नु न, मेरो यो पुरै उ नै भइहाल्यो यो।
के भयो?
फग भइहाल्यो।
हेर्नु, यस्तो चिसो छ, शीत त पानी परे जस्तो देखिँदैछ।
पानी परे जस्तो नि हुँदैछ।
साथीहरू, म चाहिँ आज ड्राई फ्रुटको लड्डु बनाउँदैछु। फर्स्ट टाइम हो मेरो चाहिँ, योभन्दा अगाडि चाहिँ मैले बनाएको छैन कहिले पनि। आज फर्स्ट ट्राई गर्छु म कसरी बनाउँछु अनि राम्रो बन्छ कि नै तपाईँहरूलाई पनि देखाउँछु है त। यहाँ चाहिँ मैले घिउ तताउन राखेको छु। अब म यहाँ पहिला अलिअलि बदाम भुट्छु, आलमोन्ड्स नगर्नु खिचिराखेँ। काजु भुट्छु।
थोरै भएन यो आलमोन्ड।
थोरै लड्डु बनाउला, यो फर्स्ट ट्राई हो नि त, पछि धेरै लड्डु बनाउला यो राम्रो बन्यो भने। चिल्लो धेरै भयो जस्तो लाग्यो मलाई, घिउ धेरै भयो कि जस्तो लाग्यो। फेरि पनि जाडोमा घिउ खानु राम्रो हो, केही छैन।
यो यो यो।
हाल्छु म एकैछिन, त्यति भुटेर यिनीहरू म गर्छु। अब यिनीहरू अलिअलि भुटेपछि यो पिस्ता र ओखर फुटाएर छोडाएर एकै ठाउँमा मिसाएर राखेको थियो। यो यो निकालेर यसलाई चाहिँ मिक्सरमा पिस्छु।
सजु।
नगर नि छोरो, यो धेरै हुँदैछ, दुईचोटि गरेर पिस्नु पर्ला अहिले। थोरै हुन्छ भने चाहिँ यहाँ आएर बढ्यो सब मिक्स गर्दाखेरि। नरिवल कोरेर राखेको छु, यसलाई पनि भुटेको छु अलिअलि। किसमिस पनि देखेको थिएँ युट्युबमा भिडियो हेरेर, त किसमिस ल्याउनै बिर्सेछ हामीले त। अब यो सँगै अलिअलि तिल जाडो महिनाको लागि धेरै राम्रो हुन्छ भनेर मैले कालो तिल पनि देखेको थिएँ भिडियोमा, तर हामीसँग कालो तिल छैन अहिले, त्यही भएर यो सेतो तिल मात्रै हाल्छु म। सेतो तिल मात्रै हाल्छु। हुन त त्यहाँ के के हो सिडहरू देखेको थिएँ, त्यस्तो हामीसँग केही छैन। यो अलिकति सुप बास्ना मिठो। हामीसँग जे जे ड्राई नट्सहरू छ त्यो त्यो राखेको छु, नभएको चाहिँ मैले ल्याएको छैन। अलिकति फ्लेक्सिड, त्यसपछि अलिकति चिया सिड।
त्यो पुरै उडेर आउँदैछ त।
पक्यो सब अलिअलि हालेको यसमा। बच्चाहरूलाई मिठो हेल्दी ड्राई फ्रुटको लड्डु बनाइदिउँ भनेको हुने हो कि नै, सकेसम्म त राम्रै बनाउने कोसिस गरेको छु। अब यसलाई चाहिँ एकचोटि हुन्छ होला जस्तो लाग्यो। मैले एउटा भाँडामा निकाल्छु। सबै भिडियोमा तपाईँहरूलाई मैले एउटा न एउटा खानाको रेसिपी हालिरहेको छु, अझ सुरुकै भिडियोदेखि नै। आज थर्ड दिन चाहिँ ड्राई नट्सको लड्डु बनाउने। यो चाहिँ मेरो फर्स्ट ट्राई हो, त्यस्तो थाहा छैन राम्रो बन्छ कि नै, मिठो हुन्छ कि नै। मैले खाएको पनि छैन, अहिले बनाएको देखेको मात्रै छु, बनाइनु छैन। आज फर्स्ट टाइम बनाउँदैछु। नट्सहरूलाई मिक्सरमा पिस्छु। खासमा त टुक्रा टुक्रा काटे नै हुने रहेछ, तर यहाँ मेरो छोरा चाहिँ अलिक टुक्राहरू खान मान्दैन, त्यही भएर हामी पिस्दैछु, यसले खान्छ कि भनेर यस्तो यतिको बनाएँ पिसेर।
कस्तो खत्रै देखिन्छ त।
तर टुक्रा टुक्रा काटेको चाहिँ दाना दाना देखिन्छ नि छोरी,
अनि राम्रो बढी देखिँदो रहेछ नि।
यो चाहिँ अलिक कम पिस्नु पऱ्यो, अलिक बढी पिस्यो जस्तो लाग्यो नि। तर मजाले पिसेको नि एक दुईचोटिमै।
दुईचोटि।
यति ढिलो हुन्छ त सोचेको थिएन क्या मैले।
यति छिटो?
खै कहाँ गयो, एउटा खसे जस्तै भयो। यहाँ रहेछ।
सजो नगर।
हामी चाहिँ राति राति बनाउँदैछु यो।
रातिको 9 बजिसक्यो यहाँ त।
खाना खाइसकेर अनि बनाउँदैछु। भयो है?
भयो।
थोरै हुन्छ भने यहाँ ए नभए रहेछ।
उइ बा।
कोही कोही ठुल्ठुलै खाइदियो नि त के होला, हो कि नै?
कति धेरै भयो त, सुरुमा त यति थोरै देखिरहेको थियो।
चपाएर। यो रेडी भयो, यो रेडी भयो। अब यहाँ चाहिँ यो के हो?
डेट्स।
डेट्सलाई पखालेर राखेको छु यहाँ। गेडा त निकाल्यो नि सबको?
अँ, सबको निकाल्यो।
योलाई नि पिस्नु पर्ने रहेछ यहाँ।
अघि नै नि त्यहाँ मम्मी, मैले यहाँ दुई तिनवटा गेडाको डानै देखेछ नि, गेडा। त्यो गेडासँग नआएको, गेडाको डाना मैले फालेको थिएँ।
यो चाहिँ यहाँ अलिकति घिउ हालेर फेरि पकाउनु पर्छ। पिस्नु। थोरै घिउ हालौँ यो भुट्नलाई। त्यो त्यही भाँडामा बनाएँ मैले, अर्को सफा भाँडा बनाएन। यसमा पनि के खानेकुरै त हो त्यो। अघि भन्ने डर हो, डरेँ नि। नगर छोरो, नगर छोरो, त्यसलाई पग्लिन दियो। अब यो डेट्सलाई
त्यो पग्लिन्छ। यो डेट्सलाई चाहिँ मजाले पिस्नुपर्छ अरे।
हो।
अनि डल्लो डल्लो हुन दिनु हुन्न त्यसलाई। तलको मान्छेले के सोच्यो होला?
यो पिस्न गाह्रो होला जस्तो छ यो पुरै।
तलको मान्छेले के सोच्यो?
नआहिले अहिले सबै त्यसलाई फेरि अब चाहिँ मैले यहाँ डेट्सलाई पिसेर फेरि अलिअलि यहाँ घिउ लगाएर पकाउँदैछु। हाम्रो डेट्स चाहिँ अलिक कम हुने कि जस्तो लाग्दैछ मलाई।
तर अरू भिडियोहरूमा नि डेट्स कम र यो धेरै छ नि।
हो।
मैले देखेँ।
हुँदा यो यस्तो लेदो लेदो छ नि त, फेरि टाँसै हान्ने कि यसले, हो कि नै?
अनि मम्मी, यो कोकोनट छ त, यो त धेरै हाल्नु पर्ने रहेछ। यो र यो सँगै मिसाएर हाल्ने रहेछ।
हाल्छ हाल्ने। अहिले त सबै एकै ठाउँ मिक्स गर्ने हो नि। मैले यो अगाडि नै टुक्रा गरेको भएर मिक्सर नगरेको यिनीहरू चाहिँ।
यो पुरै।
तिनीहरूले त अगाडि नै नट्स काटेको थियो नि त, अनि त्यही भएर सँगै भुट्या हो। मेरो यो नकाटेको पिस्नुपर्ने हुनाले अनि त्यसलाई चाहिँ मजाले यसरी पकाउनु पर्छ भनेर सुनेको थिएँ। यहाँभन्दा बरु यहीँ मिक्स गरे नि हुन्थ्यो मैले नि, तर भाँडा तातो होला सानो यसमा। अब चाहिँ डेट्सलाई मैले यहाँ निकालेँ। खजुर, डेट्स डेट्स भनेको एउटा नेपालीमा नाम नआएर खजुर भन्छ क्या अरे यसलाई।
मम्मी, यसलाई नि यो भाँडा जुठो गर्नुभन्दा नि यसलाई यहीँ हालेर पुरै, अनि त्यसलाई यहाँ हालेर मिक्स गरेर
यो जुठै त थियो अघि डेट्स हालेको।
त अनि।
यो हालौँ।
कस्तो अर्कै देखिरहेको, तपाईँको हात पो राम्ररी देखिरहेको छ त्यो ऊ हालेको भन्दा।
मैले हालेको अब उल्टो साइड भयो नि त। यो त पुरै हाल्यो भने हुने हो कि नै है? म त त्यो पो पिर पर्ला सायद।
त्यही त भनेको, योलाई त्यहाँ हाल्यो हुन्थ्यो।
आधा हाल्छु, आधा चाहिँ गुड हालेर गुडको लड्डु बनाउनु पर्ला कि यसमा भएन। आधा डेट्स
राम्रो हुन्छ।
यो बदाम त पिस्दैन, पिसेछ राम्रो।
अब चाहिँ पुरै पकाउनु पर्छ।
अब यसलाई चाहिँ राम्ररी मिक्स नहुनसम्म मिक्स गरेको गरे गर्नुपर्छ।
त्यसपछि डल्लो डल्लो बनाउनु।
अनि रेडी भन्ने बेला त सजिलो छ नि,
गर्ने बेला गाह्रो। यत्तिको भयो। अब यसलाई डल्लो डल्लो सजिलो हुँदो रहेछ। मैले गाह्रो होला तातो होला हातले यस्तो डल्लो बनाउन सोचेको थिएँ। मेरो हात सफा छ, त्यही भएर मैले हातले नै गरेँ हो। अब यस्तो डल्लो त राम्रो बन्यो।
एउटा राम्रो
यसलाई सायद अब चिसो हुँदै गएपछि सुक्छ होला। अहिले तातो छ, गिलो छ।
अनि गिलो भएको बेला।
कत्रो कत्रो बनाऊ डल्लो, यत्रो ठिकै होला नि होइन? सोचेको भन्दा नि राम्रो हुँदैछ।
यता देखाउनुहोस् न त, यहाँ भन्नु एकचोटि। Okay guys.
यो
ओके गाइस, सो हामीले चाहिँ ट्राई गऱ्यौँ एन्ड it's good, हो कि नै? त्यो नमिठो भन्ने होइन, it was good होइन। तर maybe it was first time भएर हो, or maybe I don't like high healthy foods that much. त्यस्तो त के होइन, तर एकदम मिठो थियो, मिठो चाहिँ थियो होइन। हल्का गुलियो बढी भयो जस्तो लाग्यो मम्मीलाई चाहिँ। मलाई चाहिँ गुलियो चाहिँ ठिकै लाग्यो। मैले चाहिँ
हामी गुलियो खानेकुरा धेरै खाँदैनौँ नि त।
6 out of 10.
गुलियो बढी लाग्छ।
समथिङ लाइक that होइन। एकदम वाउ चाहिँ थिएन तर ब्याड पनि थिएन, it was good.
अनि मेरो तर्फबाट चाहिँ 10 आउट अफ 10। मलाई चाहिँ धेरै मिठो लाग्यो, मलाई चाहिँ धेरै मिठो लाग्यो।
मलाई चाहिँ 1 out of 10.
10 out of 10.
Light on.
मलाई 1 out of 10. 1 out of 10.
And he's giving it
1
One out.
Because it was not kurum kurum.
कुरुम कुरुम थिएन।
No.
अनि तिमी?
म त 10 आउट अफ 10, मलाई त धेरै मिठो लाग्यो।
हजुरलाई?
We don't like sweet.
हजुरलाई कति?
Expectation vs reality भयो मेरो।
भर्सेस।
अब यो भोलि कुरुम कुरुम भयो भने धेरै चाहिँ खान सकिन्न जस्तो लाग्यो मलाई। थोरै।
एउटा खाउ न।
नो, हुँदैन आज।
मलाई चाहिँ मिठो लाग्यो।
खाइसकेको छ, धेरै हुँदैन सुन्नु। भोलि।
1. Because it was not kurum kurum.
Okay guys, यो चाहिँ हो सबैको रेटिङ्स फर the laddu. आज यति हो भ्लग एन्ड र यतिमा हाम्रो भ्लग एन्ड हुन्छ। म चाहिँ आज लास्टमा आएँ, तर you know, best comes last हो कि नै? र म चाहिँ भ्लगको एन्डिङतिर म देखिएँ, तर केही छैन गाइस। र यत्तिकैमा अब हाम्रो भ्लग यहाँ नै एन्ड हुन्छ। Thank you guys so much for watching and keep in touch and keep stay in tune for next new better videos. And thank you guys. Good night. Bye bye.